छालाका रोगहरू हिजोका दिनमा भन्दा आज अलिक कम देखिन किन थाले? के छालामा देखिएको रोग छालाकै हुन्छ भन्ने छ अथवा भित्रको अङ्गको प्रतिबिम्ब हुन सक्छ? छालामा केही घाउ, लिजन, डल्ला, डुल्ली, ऱ्यास, डाबर घाउ देख्यो भने त्यो छालाको डाक्टरले हेर्ने अथवा छालासँग सम्बन्धित विषय मात्रै हुन्छ अथवा शरीरको सिस्टमबाट कुनै भित्री समस्याबाट पनि छालालाई पक्रिएर बाहिर उछ्रिएको भन्छौँ नि हामी, उछ्रिएको हुनसक्छ। त्यो सम्बन्धीमा हामी कुरा गर्दैछौँ। किन हिजोका दिनभन्दा आज छाला सम्बन्धी समस्या कम देखियो र के छालामा देखिने रोग छालाको मात्रै हो वा भित्री रोगको बाहिरी ऐना छालामा देखिएको, यो बारेमा आज हामी कुरा गर्छौँ। जनतासँग अस्पताल अभियानमा हामी अस्पताल जान नसक्दा अथवा सचेतना मार्फत आफ्नो स्वास्थ्यको बारेमा जानकारी घर घरमा बसेर भान्सा भान्साबाट आफ्नो क्षेत्रबाट लिने र सचेतनाको माध्यमबाट समाजलाई स्वस्थको एउटा पब्लिक हेल्थमा एवेर गर्ने एउटा अभियान हो। यो अभियानको आज हामी 59औं फेसबुक लाइभमा छौँ। आज सधैँ जस्तो हामी माफ माग्न चाहन्छु, प्रश्न चाहिँ हामी सोध्ने छैनौँ, अलिक छोटो लाइभ गर्नेछौँ। आजको यो सेक्सनमा प्रश्न सोधिने छैन, तर हजुरहरूको उपस्थिति, हजुरहरूको यो विषयप्रतिको लगाव भन्ने मेरो लागि धेरै महत्त्वपूर्ण रहनेछ। साथीहरूलाई स्वागत गरौँ। केही साथीहरू जोडिँदै हुनुहुन्छ, एक मिनट जति वेट गरौँ अनि हामी विषय प्रोपरमा प्रवेश गरौँ। मैले देखिरहेको छु युवराज गौतम सर नमस्ते, साथीहरू जोडिरहनु भएको छ, 50-60 जना साथीहरू जोडिसक्नु भएको छ। आजको टपिकमा हामी छाला अथवा शरीरको सबभन्दा, यदि टोटल अङ्गलाई चाहिँ एउटै प्याकेज मान्ने हो भने सबभन्दा ठुलो अङ्ग छाला, सबभन्दा धेरै एरिया ओगटेको छाला, सौन्दर्यको हिसाबले महत्त्वपूर्ण छाला, शरीरका रोगहरूको प्रतिबिम्बको हिसाबले ऐना छाला, सुन्दरताको हिसाबले छाला, हर हिसाबले महत्त्वपूर्ण छाला सम्बन्धी रोग हिजोका दिनमा भन्दा आजको दिनमा के अन्तर छ र छालाको रोगको भित्री रोगको चाहिँ बाहिरी ऐना छाला त होइन, छालालाई मात्रै देखाएर हुन्छ कि अरू केही खोज्नुपर्छ, यो विषयमा हामी कुरा गर्दैछौँ। मैले विकास आचार्यजी, बद्रीप्रसाद बिणारीज्यू, वैकुण्ठ पौडेल, सोमजी, सृजना भूषाल, मिलन सुवेदीजी मित्र हुनुहुन्छ, सबै साथीहरू देखिरहेको छु लाइभमा। Thank you so much यहाँहरूको अटेन्सन, यहाँहरूको चाहिँ यो आइतबारको 8:30 बजेको धैर्यता, यसको सहभागिताप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। Lakshmi Dhamala, Yuvraj Gautam sir, thank you so much, तपाईँको उपस्थिति नमस्ते भन्न चाहन्छु र आजको विषय प्रवेश अब म गर्न चाहन्छु। साथीहरू, हामी केटकेटी हुँदा छाला सम्बन्धी रोगको कारणले गर्दा मलाई अझै पनि याद छ, सानसाना मेरो छालामा चेक गर्यो भने त्यो केटकेटीमा लुतो आएर बसेको मेरो डामहरू, शरीरमा डाम अझै पनि त्यो छ। र मलाई याद छ, म पटियानीमा बाट लुतो आयो भनेर हामी शिवनगर हेल्थ पोस्टमा शिवाजल पाउडर लिन जान्थ्यौँ। शिवाजल पाउडर लुतोको औषधि भनेर मेरो आमा बुवाहरूले घरायसी औषधिको रूपमा पाती, तितो पाती लगाइदिनुहुन्थ्यो। हिजोका दिनमा छालामा उछ्रिने घाउहरू नितान्त छालाको लेयरहरूमा हुने सङ्क्रमण, इन्फेक्सन, त्यस्तै गरी छालामा कुनै चोटपटक, एलर्जी, केही कुराको बाहिरी चिजहरूसँगको रियाक्सन हुने गर्थ्यो र त्यस्ता रोगहरू बढी आउँथ्यो। छालामा सानसाना यो रौँहरूको जरामा इन्फेक्सन हुने बोइल्स भन्छौँ हामी, अलि ठुलो भए पिप जम्ने, ठाउँ ठाउँमा पिप जम्ने, छालामा ढुसी लाग्ने, फङ्गल ढुसी, गोलो गोलो पैसे दाद, गाउँघरमा दाद भन्ने चलन छ, भयङ्कर आउँथ्यो यी सबै चिजहरू। त्यसपछि लुतो, यो कापा कापामा इन्फेक्सन हुँदाको दागहरू, सानसानो पिप जमेका दागहरू, नाइटो वरिपरि लुतोको समस्या, कहीँ लडेर ददारिएर हुने समस्या, यी आदि चाहिँ एकदमै बढी थियो। यी चाहिँ वास्तवमै रियलमै छालाका प्रब्लम थिए। छालामा 5वटा पत्र हुन्छ, स्ट्राटम कोर्नियम भन्ने बाहिर पत्रदेखि लिएर स्ट्राटम बेसालिस भन्ने बेस लेभलसम्म, तलबाट रगतको नलीको सञ्जालले सप्लाई गर्ने गरेर शरीरको सबैभन्दा धेरै एरियालाई छालाले ढाकेको हुन्छ। कहीँ कहीँ छालासँग कमलो अङ्ग जोडिन्छ, जस्तो यो स्किन भयो, यसलाई स्किन क्युटानियस भन्छौँ, यसलाई म्युकस, म्युको क्युटानियस, म्युको भनेको कमलो अङ्ग, म्युको यो आँखाको भित्री भाग, म्युको क्युटानियस, क्युटानियस अनि स्किन। यस्ता चाहिँ प्रब्लमहरू पनि धेरै हुन्थे। त्यसमा धेरैजसो मलमहरू लगाउने, केही सिस्टमका दबाई पनि खाने, छालामा चाहिँ दाद आयो भनेर औषधि खाने, पिप जम्यो भनेर खाने, लुतो आयो भनेर खाने, एलर्जी भयो भनेर खाने, ददारिँदा पाछिँदा खाने चलन थियो। र त्यो चाहिँ बिस्तारै सरसफाइको कारणले गर्दा मानिसहरूले चाहिँ आफ्नो केयरको लेभल बढाएर, चेतनाको लेभल बढाएर, आफू नभइकन आफ्नो वासस्थान, बसाइ, खानपान, रहनसहनलाई अलिकति बढी मजबुत बनाएर, हिजोका तुलनामा कुपोषणहरू कम हुने भएको कारणले छाला पनि हृष्टपुष्ट देखिने भएको हुनाले धेरै छालाका प्रब्लमहरू चाहिँ घटेका छन्। तर छालाको रोग घट्नु अथवा छालाको रोग देखिए पनि छालाकै डाक्टरले हेर्ने कन्डिसन कम हुनुको यथार्थ चाहिँ अर्कै छ। हिजोभन्दा आजको 15-20 वर्षमा एउटा अचम्मको अन्डरस्ट्यान्डिङ, बुझाइ चाहिँ चेन्ज भयो। त्यो के हो भने हर छालामा देखिने रोगहरू छालाका हुँदैनन्। शरीरभित्र हुने रोगको प्रतीकात्मक कुरा छालामा हुन सक्छ। जस्तो मेरो रगतमा प्लेटलेट कम भयो भने केटकेटीमा हुँदा हाम्रो गाउँघरतिर सानसाना चक्ला डाबर बक्सीले टोकेको भन्ने चलन थियो गाउँतिर। त्यो निलडाम देखियो भने पहिला त्यसलाई निलडामलाई छालाकै रोग मानिन्थ्यो भने होइन रहेछ नि त, त्यो त रगतमा प्लेटलेट कम भएर अथवा रगतमा बग्नी र जम्नी गुण नमिलेर रगतको नलीको प्रतिनिधि रूपमा छालामा देखिएको पो रहेछ त। त्यसका लागि त्यस्तो किन भयो भनेर छालाको डाक्टरकोमा होइन, फिजिसियनकोमा गएर अथवा रगतको डाक्टरकोमा गएर त्यो कुरा कम भएको थाहा पाउन सकिन्छ भन्ने पो भयो। त्यस्तै सामान्य उदाहरण दिउँ, डायबिटिज। अहिले मधुमेहको यति धेरै बढेको छ मधुमेह। मधुमेहीहरूमा घाउ निको हुँदैन। पहिलो पटक बढी भोक, बढी तिर्खा, बढी पिसाब मात्रै होइन कि कुनै घाउ आयो छालामा र निको भएन, कहीँ चिलायो र चिलाएको निको भएन, कहीँ डाबर आयो र डाबर बार बार आयो भने सुगर चेक गर्नु, सुगर देखिन्छ, सुगर निको बनाउनुहोस्, छालामा आउन छोड्छ। यसको मतलब मधुमेहको छालाको प्रेजेन्टेसन रहेछ, त्यो छालाको रोग रहन्छ। लाइकन प्लानस भन्ने रोग चाहिँ छालामा जुन देखिन्छ, छालाको डाक्टरले औषधि गर्नुहुन्छ, निलो निलो डाबर देखिन्छ, विशेष गरी यो बाहिरको एस्पेक्टमा, भित्र होइन, यो भित्र होइन बाहिर देखिन्छ र त्यो अलि उठेको हुन्छ, निलो हुन्छ, चेक गर्यो डायबिटिज देखिन्छ। भनेपछि तपाईँ डायबिटिजलाई औषधि कन्ट्रोल नगर्नु त्यो छालाको मरिगए सन्चो हुँदैन। केही मान्छेहरूले मलाई त एक्कासी चिलाएर उठेको, छालामा उठेको डाबर आउँछ, 2-4 घन्टा रहन्छ, त्यो डाबर हराउँछ, 24 घन्टा कहिल्यै कट्दैन डाक्टर साहब, छालामा डाबर आउँछ, हैरान भइसकेँ म, ऱ्यासेजहरू आउँछ, चिलाउँछ, गोलो गोलो पैसा जस्तो डाबर आउँछ, 24 आवर कहिल्यै कट्दैन भनेर आउनुहुन्छ। त्यसलाई हाम्रो भाषामा अर्टिकेरिया भन्छौँ, अर्टिकेरिया। त्यो 24 घन्टामा कहाँ जान्छ त्यो उडेर भन्दा त्यो छालाको रोगै थिएन। त्यो के को थियो? यो रगतको नली छ नि, यो साना साना रगतका नलीमा भएको एलर्जी थियो। त्यसलाई हामी भास्कुलाइटिस, भेसल स्वेलिङ भएर हुने भएर एपेन्डिक्स सुन्नियो भने एपेन्डिसाइटिस भने जस्तो भेसल सुन्नियो भने भास्कुलाइटिस भन्छौँ। अनि त्यो भास्कुलाइटिसको कारणले पो भएको रहेछ त्यो त, छालामा त्यो डाबर आएको रहेछ त। अनि त्यो 2-4 घन्टामा हराउँछ। फेरि 2-4 हप्ता 2-4 दिनमा कुन सिचुएसन नमिलेर कुन एलर्जी भएर रगतको नलीको पर्खालको एलर्जी हुन्छ, फेरि डाबर आउँछ। अनि त्यो रगतको नलीले नै पखालिएर जान्छ। त्यो छालाको त रोगै थिएन, त्यही भएर डाम बस्ने कुरै भएन। यसरी रगतको नलीको एलर्जीले पनि त्यस्तो हुनसक्छ। छालामा ऱ्यासेजहरू सानसाना डाबरै डाबर डाबरै डाबर आयो। हिजोको दिनमा छालाकै रोग हो भनिन्थ्यो, औषधि गरिन्थ्यो, मलम घसिन्थ्यो। एकचोटि नेपालमा मैले सुनेको ठुलो कन्फरेन्स भयो अरे, नेपालमा चाहिँ छालाको रोगीको चाहिँ रोग जापानबाटदेखि लिएर संसारका सबैभन्दा टप टप आउँदा नि पत्ता लगाउन सकेन अरे। किन नेपालीको रोग छालाको पत्ता लगाउन सकेन त भन्दा मलम पनि लगाएको छ, गाईको गोबर पनि घसेको छ, घिउ पनि दलेको छ, बेलपत्रको पात पनि थिचेर लगाएको छ, बाहिर पाउने विभिन्न चाहिँ जडीबुटी पातहरू पनि घसेको छ। यसको चित्रै चेन्ज भयो, यो त यसको नक्सै चेन्ज भयो छालाको घाउको, अनि उनीहरूले रोग पत्ता लगाउन सकेन। त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ हामीले के बुझ्न पर्यो, मेरो आजको चाहिँ लाइभको मेन थिम के हो भने छालामा देखिने हरेक रोग छालाका नहुन सक्छन्। अझ म त भन्छु 25% हुँदैनन्, तिनीहरू घटिसके। जस्तो लुतो आउनै छोड्यो, मान्छे सफा भए, पिलो आउनै कम भइसक्यो, तपाईँहरूले याद गर्नुभयो होला सरसफाइले गर्दा। तर भित्रका अटो इम्युन रोग, अटो इम्युन, अटो भनेको आफै, इम्युन भनेको प्रतिरोध। हाम्रो जिब्रोलाई दाँतले कहिलेकाहीँ टोक्छ, जानेर त टोक्दैनौँ, टोक्न मन लागेर त टोक्दैनौँ, तर टोकिन्छ। हाम्रो ज्यानको भएको एन्टिजेनको विरुद्धमा हाम्रो शरीरले नै एन्टिबडी बनाएर हाम्रो शरीरलाई नै नचिनेर आक्रमण गर्छ कहिलेकाहीँ। त्यस्ता रोगहरू छन्। एसएलई भन्ने एउटा रोग हुन्छ, टाढैबाट एकदम लाखौँ मान्छेमा हुने हो, तर लेडिजहरूमा हुने हो, यङ केटीहरूमा टाढैबाट ठ्याक्कै के यो बटरफ्लाई ऱ्यास भन्छौँ हामी यसलाई। नाकलाई चाहिँ पुतलीको पेट मान्नुहोस्, यहाँबाट लिएर गएर यहाँ लिएर यहाँ मैले हेर्ने कता लगाएँ, अनि यहाँदेखि लिएर यसरी लगेर यसरी लगेर ठ्याक्कै के यो पेट भयो भने यो यसरी चाहिँ ठ्याक्कै पङ्खा जस्तो बनेर यता पङ्खाहरू बटरफ्लाई भनेको पुतली, ऱ्यास भनेको रातो घाममा बढ्ने, मुखमा घाउ आइरहने, छाला जोर्ने दुख्ने, कपाल खस्ने हुने रोग हुन्छ केटीहरूमा, यङ केटीहरूमा, एसएलई भन्ने। त्यसको पनि छालामा देखिन्छ। अब तपाईँ छालामा गएर अनेक लगाएर घसेर यहाँ मलम लगाएर छालाको रोग भनेर औषधि सन्चो हुँदैन। केही रोगहरू हुन्छ हाम्रो शरीरमा हुने स्किनको पिगमेन्टहरू नै डिपिगमेन्ट भएर बन्दै नबनेर हुन्छ। जस्तो भिटिलिगो भन्छ हामी, एक प्रकारको दुबी भन्ने चलन छ भिटिलिगो, कहिल्यै सन्चो हुँदैन। कुनै दबाई दिएर छन् त 1 2 3 4 ट्रिटमेन्ट छन्, सन्चो हुँदैन। तर त्योसँग त्यसले भिटिलिगोले वार्निङ गर्छ, कतै तपाईँलाई थाइरोइड त छैन, कतै तपाईँलाई सुगर त छैन, वार्निङ चाहिँ गर्छ। म साथीहरू देखिरहेको छु, बद्री प्रसाद बेडारी, वैकुण्ठ पौडेलज्यू, सोमलाल छलान, लक्ष्मी धमला, युवराज गौतम, विकास आचार्य, सृजना भूषाल, सबैलाई स्वागत छ। जयन्ती उप्रेती, कला पाण्डे, विश्वनाथ नेउपाने, मङ्गल सिलवाल, एमजिएफ लायन डासीराम ढकालज्यू, सुमन बराल, मा प्रेम भारती, विमल सञ्जिल, हरिप्रसाद नेउपाने सर नमस्ते, धर्मेन्द्र वन मेरो स्वास्थ्यकर्मी साथी हुनुहुन्छ, लक्ष्मी सापकोटा, जय पाठक जेपी स्वास्थ्य पत्रकार हुनुहुन्छ, बाबुराम पाण्डे नमस्ते, सुशीला आचार्य, सोमराज सेन्चुरी, प्रवीण देवकोटा भाइ रेगुलर मलाई मोटिभेट गर्नुहुन्छ, बाबुराम पाण्डे, सोमराज सेन्चुरी, गोविन्द नेपाल माडीको एकदम स्वास्थ्यको आइकन हुनुहुन्छ, अमृत राउत छेत्री, चिरन डोटेल, अमृत राउत हाजिर गरौँ है साथीहरू। लाइभमा हजुरहरू जोडिनु भएको छ, मोटिभेट गर्नुभएको छ भन्ने मलाई धेरै ठुलो हौसला मिल्छ। लाइभलाई सेयर गरौँ, यो जनसरकारको विषय हो। सबै छालामा देखिने रोगहरू छालाका नहुन सक्छन्, अन्य रोगले पनि हुन सक्छन् भनेर हजुरहरूलाई म आज एवेयर गर्न खोज्दैछु। अमृत राउत छेत्री, चिरन डोटेल साथीहरू, दुर्गा शङ्कर शर्मा, भट्टराई चुमलाल, भट्टराईजीले फरक विषय भन्नुभएको छ, मलाई इनबक्समा मेसेन्जर गर्नु न। मन्जु नेउपाने भाउजू, कला पाण्डे, लक्ष्मी, इन्दिरा, लीला दाहाल, सोमराज, सबै जति पनि यहाँ मैले स्क्रिनमा देखिरहेको छु, रमेश वस्ती, सावित्रा रिमाल, ओझा सृजनाजी, बिचमा धेरैचोटि देखेको थिइनँ, आज एकदमै देखेँ, खुसी लाग्यो। धेरै साथीहरू मैले यहाँ देखिरहेको छु। यहाँहरू सबैलाई घनश्याम चालिसे, नरेन्द्र धामी, सुन्दर तिवारी, गोवर्धन रसाइली, रामप्रसाद शर्मा, चन्दा पनेरू, गणेश कलाउनी, बसन्त कणेल, गोविन्द थापा, सविताजी, हरेन्द्र सोनी, विद्या आचार्य, शान्ता नेउपाने, पार्वती अधिकारी, बसन्त कणेल, Bimala Paudel, Yashoda Sharma. Thank you so much साथीहरू, सेयर पनि गरिदिनु होला। अब मैले कुरा गर्दैछु, जस्तो मानौ यहाँ तपाईँको धेरै पटक यो आँखाको माथिपट्टि तलपट्टि, आँखाको माथिपट्टि तलपट्टि खैरो रङको ब्राउन कलरको सानो दाबर धब्बा जस्तो यसरी आउँछ, तलबाट नै आउँछ। मैले भिडियो पनि बनाएको छु ज्यान्थोमा अथवा ज्यान्थेलाजमा भनेर। अरू भागमा भन्दा यो भागमा यसो हात लगायो खस्रो थोरै उठेको बिबिरा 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 आँखाको माथि तल खैरो रङको, कसैको अलि लामोसँग जसरी यो रङ आएको छ त्यही टाइपले आउने, कसैको डाबर हुने धब्बा जस्तो बस्ने ज्यान्थोमा अथवा ज्यान्थोलाजमा। त्यो भनेको कस्तो हो भने कोलेस्ट्रोल चाहिँ त्यहाँ तपाईँको ट्राइग्लिसेराइड भन्ने नराम्रो बोसो शरीरमा बढी छ कि भनेर त्यसले इन्डिकेट गरे हो। जेनेटिक पनि हुनसक्छ, पारिवारिक पनि हुनसक्छ, तर एउटा इन्डिकेसन थियो। अब छालाको हो भने त लेजर गरिदिएर बाहिरबाट तपाईँले त्यसलाई राम्रो बनाउन लेजर गरेर खुर्किएर गरिदिए, अपरेसन गरिदिए हट्छ। तर तपाईँको रगतमा कोलेस्ट्रोल छ भन्ने कुराको इन्डिकेसन अथवा त्यसलाई पर्यो भने औषधि उपचार त गर्नु पर्यो, त्यो चाहिँ बढी इम्पोर्टेन्ट हो योभन्दा। यो त राम्रो देखाउनु मात्रै हो, तर त्यसले के चाहिँ इन्डिकेट गर्छ त, कतै तपाईँलाई मुटुमा घात हुने खालको कोलेस्ट्रोल त बढी छैन, कोलेस्ट्रोल चेक गर्न जानुहोस्, लिपिड प्रोफाइल भनेर भन्छ, त्यो इन्डिकेटर हो। यो हामीले बुझ्नु पर्यो। छालामा र्यास आउनु एक प्रकारको समस्या, छाला सुक्खा हुनु, धेरै सुक्खा हुनु उमेरको कारणले सुक्खा हुन सक्छ, छालामा फङ्गल इन्फेक्सन भएर चिलाउने सुक्खा हुन सक्छ, कतै तपाईँलाई सुगर त छैन, बढी भोक, बढी तिर्खा, बढी पिसाब, ज्यान सुक्खा, हाई थाइरोइड, लो होइन हाई थाइरोइड दुइटैमा सुक्खा हुन सक्छ। प्याच भनेको डाबरहरू सिस्टमिक रोगको कारणले आउन सक्छ, इचिङ चिलाउने समस्या, ब्लिस्टर भनेको डाबरहरू, एब्सेस तपाईँलाई पिप यहाँ आयो पछाडिपट्टि, हामी त्यसलाई कार्बङ्कल भन्छौँ, यहाँ यो ठाउँमा पिप जमेर आयो भने सुगर गरिहाल्नुहोस्, यहाँ कार्बङ्कल भन्छ, सुगर एकदमै 50% चान्स तपाईँलाई सुगर हुने चान्स। एउटा रोग हुन्छ मोटो मान्छेमा, मोटो छ, यहाँभन्दा पछाडिपट्टि यसो घाँटी यसो गरेर यहाँ चक्क बस्या, यहाँ धर्सो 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 छ र कालो छ पछाडि। याद गर्नु है हजुरहरू, एकदम वेट बढी छ भने पछाडिपट्टि कालो, हामी एकान्थोसिस निग्रिकान्स भन्छौँ, एकान्थोसिस निग्रिकान्स, पछाडि एकदमै सुगर हुने चान्स बढी, एकदमै कोलेस्ट्रोल हुने चान्स बढी, ग्यास्ट्रिक अल्सर इभन क्यान्सर हुने रिस्क बढी। अब यो पछाडिपट्टि छालामा कालो भएर के हुन्छ भने जस्तो लाग्न सक्छ, त्यो गाडामा चाहिँ लगाउने चाहिँ राँगाको पछाडि देखिन्छ क्या, त्यो खालको जुरो र कालो हुनसक्छ, त्यो चाहिँ नराम्रो रोगको भित्री रोगको प्रमाण एकान्थोसिस, त्यो पनि हामीले अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। औषधिहरू तपाईँलाई सामान्य छ, भुरुर र डाबर आयो कुनै दबाई खाँदा, ड्रग एलर्जी, औ छालाको रोग होइन, ड्रग एलर्जी हुनसक्छ। एरिथेमा नोडोसम भनेको गिर्खा गिर्खा गिर्खा, हातले छाम्दा गिर्खा, भित्रको रोगको भाइरसको हुन्छ। जनै खटिरा साह्रै इम्पोर्टेन्ट टपिक। तपाईँलाई लाग्छ जनै खटिरा, पहिलो त जनै खटिरा मैले हजुरहरूले बुझ्नको लागि जनै खटिरा भनेको हो। जनै खटिरा भनेको चाहिँ खास हाम्रो लेमेन टर्ममा चाहिँ जनै कसरी लगाइन्छ, यसरी लगाइन्छ नि त एउटा साइडमा, त्यस्तै त्यो खटिरा पनि एउटा निश्चित एरियाबाट यसरी यसरी आएर यो हाफबाट सुरु भएर अर्को पछाडिको ठ्याक्कै हाफसम्म, दुई साइडमा जनै खटिरा कहिले आउँदैन, फरक फरक टाइममा आउला, एकचोटिमा दुई साइडमा जनै खटिरा आउँदैन। अब त्यो यहाँ पेट छाती, फेरि धेरै मान्छेले छातीमा भयो त पेटमा भयो त जनै खटिरा चिन्दो रहेछन्, तर यहाँ पनि त आउन सक्छ।
खुट्टामा पनि त आउन सक्छ। खुट्टाको त्यो नसाको डिस्ट्रिब्युसन, भित्रको नर्भ जुन बाटोबाट हिँड्छ, जस्तो छातीमा चाहिँ करङको बाटोबाट हिँड्छ नसा, त्यही भएर करङकै जस्तो देखिने भयो, एक साइडमा भेटिने भयो, त्यही भएर पहिचान हुन्छ। खुट्टामा त्यसरी यसरी भएन, खुट्टा त यसरी जान्छ तल। त्यो सेगमेन्टमा चाहिँ भुरुर आउने, यति पोल्ने यति पोल्ने। अब तपाईँले त्यसलाई छालाको रोग भन्नु हुँदैन, जनै खटरा कुनै न कुनै अर्को रोग भएकोलाई लाग्छ। तपाईँ रोगसँग लड्न सक्नुहुन्न, या तपाईँलाई सुगर छ, या तपाईँले जिन्दगीभरि लामो समय दबाई खानुभएको छ, कहीँ न कहीँ अर्को रोग हुनेलाई जनै खटरा हुन्छ। हामी हर्पिस जोस्टर भन्छौँ, यति पोल्छ यति पोल्छ, अनुहारमा हर्पिस जोस्टर आएर त सुसाइड गरेका घटनाहरू छन्, त्यति पोल्छ। बच्चा जन्माउनेलाई 10 मान्यो भने हर्पिस जोस्टरलाई 16 देखि 26 सम्म चाहिँ दुखाइ पोलाइलाई चाहिँ बढी नामाङ्कन गरियो, त्यति दर्दजनक हुन्छ। त्यो लामो समय औषधि चाहिन सक्छ। त्यो छालाको रोग होइन, हिजोका दिनमा त्यसलाई छालाको रोग मानिन्थ्यो। त्यस्तै छन् मुखमा यहाँ घाउ आउने, यता घाउ आउने, छालासँग जोडिने, ओठ फुट्ने, मुखमा लगातार घाउ आउने, आँखामा यो भागमा आउने, यी पनि प्योर छालाको रोग नहुन सक्छन्। शरीरमा आइरन बढी डिपोजिट भए पनि छालामा कालो रङ देखिन्छ। हेमोक्रोमाटोसिस भन्ने रोग हुन्छ, आइरन जम्मा हुने। शरीरमा भिटामिन डी कम भएको, भिटामिन सी कम हुँदा सुन्निन्छ, छाला सुन्निन्छ, फुल्छ। रातो तातो रबर क्यालोर डलर फङ्सनलेस भन्छौँ कि छालामा केही भयो भने, छाला इन्फ्लामेसन भयो भने त हुन्छ। क्यान्सर कहिलेकाहीँ मेलानोमा भन्छौँ नि, हेरी यहाँ एउटा चाहिँ कालो कोठी थियो, त्यो कोठी छिट्टो ठुलो भयो, त्यो कोठीको रङ चेन्ज भयो, त्यो कोठी पहिला चिलाउँथेन अब चिलाउन थाल्यो, त्यो कोठी छिटो फैलियो, मेलानोमा स्किन क्यान्सर हुनसक्छ। हेरी यो नाकको छेउमा यस्तो छेउमा गोलो पैसा जस्तो बेसल सेल क्यान्सर हुनसक्छ। ठ्याक्कै याद गर्नु, कहिलेकाहीँ बाटोमै देखिरहेको हुन्छु मैले, बोलाएर तपाईँलाई यो हुनसक्छ भन्नु भएन। यहाँ ठ्याक्कै यहाँ बिचमा गडेको वरिपरि कालो भएको त्यो छाला होइन, बेसल सेल क्यान्सर हुनसक्छ होइन। खुट्टामा घाउ आयो, घाउ काट्यो, निकै हुँदैन, अल्सर बन्यो, पछि चेक गर्दा कैयौँ मान्छेहरूमा मार्जोलिन अल्सर भन्छ, स्क्वामस क्यान्सरको साइन हुन्छ। त्यसो भएर छालाको यही हेरौँ, यही मेरो यो छालामा मेरो यहाँ डाबर छ, यो छालामा भेटियो भनेर छालामा गिर्खा गिर्खी डल्ला आयो भनेर यो छालाको रोग होइन, यो छालाको तल्लो भाग भित्री भागमा छ। यसले मेरो लाइपोमा बोसोको गिर्खा भित्र कतै कोलेस्ट्रोलमा बढी रगत छ, रगतमा बोसो छ कि चेक गर्नु पऱ्यो। सेयर गरिदिनु होला साथीहरू। धेरै साथीहरूले जोडिनु भएको छ, मन पराउनु भएको छ। दीर्घकालीन हिसाबको स्वास्थ्यको प्रब्लमलाई मैले लाइभ मार्फत जोड्छु, हौसला प्रदान गर्नुभएको छ। Please share, please comment, please get involve. यहाँहरूले पनि सहभागी भएर मलाई चाहिँ एक्टिभ इन्भल्भमेन्ट गरिदिनु भयो लाइभमा भने मलाई ठुलो हौसला मिल्छ। यशोदा शर्मा, विमला पौडेल, अर्जुन जीसी, पार्वती अधिकारी, शान्ता नेउपाने, विद्या आचार्य, हरेन्द्र सोनी, सविताजी, गोविन्दजी, सुनिता, महेश कुमार पौडेल, कमला काफ्ले, हरिप्रसाद नेउपाने सर, शिवपुरीजी, अहिले त मलाई लाग्छ उहाँ हुनुहुन्छ अस्ट्रेलिया होइन, एकदमै अनन्य मित्र हुनुहुन्छ, पत्रकार बन्धु हुनुहुन्छ, दीपशिखा शर्मा, सञ्जय भट्ट, झरेन्द्र दाहाल, लक्ष्मी भण्डारी, हरेन्द्र सोनी, राधिका लम्साल, सञ्जय भट्ट, सबै साथीहरू, लक्ष्मीजी, पुष्पराज सिगदेलज्यू, सबै साथीहरूलाई धेरै धेरै, चेतनाथज्यू, चेतना ढकाल राजन धेरै पटक आउनुहुन्छ, thank you so much. Amrit भुर्तेलजी, even मैले यो प्रेजेन्टेसन गर्दैछु भनेपछि त्यो टाइटललाई समेत सेयर गर्नुहुन्छ। विपिन पाठकज्यू एकदमै मृदुभाषी कवि हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ, ब्लड डोनेसनमा ठुलो चाहिँ सहयात्री हुनुहुन्छ, खुट्टामा एलर्जी छ भन्नुभएको छ, यसलाई इनबक्समा कुरा गरौँला। सोमराजजी, Binita Aryal, Krishna Adhikari, Mohan Baral, thank you so much साथीहरू, हजुरहरूले धेरै धेरै मोटिभेट गर्नुभएको छ। यसरी मेरो आजको लाइभको थिम के हो भने हरेक छालामा देखिने रोगहरू छालाका नहुन सक्छन्, भित्री रोगको बाहिरी ऐना हुन सक्छ। पेट पोलेर बिरामी आउँछ, डाक्टरले आ गरौँ त भन्छ, भनेको पेट पोलेको रोगको अनुहारमा केही साइन हुन सक्छ। डाक्टर साहब खानै मन लागेन भनेर बिरामी आउनुहुन्छ, डाक्टर साहबले आँखा खोल्नु त आँखा यसो च्यातेर हेर्नुहुन्छ, कतै भित्र कलेजोको चित्र आँखामा केही देखिन्छ कि भनेर हेरेको हुनसक्छ। यसरी एउटा ठाउँमा रोग भए पनि त्यसको मेनिफेस्टेसन अर्को ठाउँमा भए जस्तै हिजोका दिनमा छालामा रोग हुने गरेको लुतो, घाउ, एलर्जी, दाँत, इन्फेक्सन, त्यसको मात्रा आजको हाम्रो मानिसहरूको आफूप्रतिको चासो, ब्युटीप्रतिकै इन्ट्रेस्टले मात्रै भनौँ न, स्वास्थ्यकै नहुँदा पनि सरसफाइ सँगसँगै हिजो ग्रुपमा सुत्नु पर्थ्यो 8-10 जना गर्दा एकले अर्कालाई रोग सर्ने कुरा यी घटेका छन् भने बुझाइमा पनि चेन्ज आएको छ। छालामा देखिने सबै रोग छालाको हुँदो रहेछ। पहिलोचोटि सुगर भएको पत्ता लगाएर छालाको निउ पारेर मान्छे आउँदा घावै निको भएर छालामा पटपट्टि फुटेर छालाको एलर्जी सन्चो नभएर डर्माटाइटिस लिएर आउँदा सुगर हुन सक्ने रहेछ। खुट्टाको पैतालाभन्दा माथिको अगाडिको भाग, पैतालाको अगाडिपट्टिको भाग सुन्निएर आउँदा, चिलाएर आउँदा थाइरोइड हुन सक्ने रहेछ। अनुहारमा यहाँ बटरफ्लाई ऱ्यास, नाकलाई पेट मान्यो भने यसो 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 पङ्खा जस्तो यसो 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 बटरफ्लाई ऱ्यास लिएर कुनै यौन केटी आयो भने यसैली भन्ने आफ्नो ज्यानले आफ्नै ज्यानलाई नचिनेर हुने अटोइम्युन रोग हुँदो रहेछ। कुनै दबाई लामो समय खाएको दबाईको एलर्जी हुनसक्छ, कुनै जेनेटिक कुरा हुनसक्छ, कुनै आँखा वरिपरि कोलेस्ट्रोलको चाहिँ गिर्खा दाग हुनसक्छ, कहीँ बोसोको गिर्खा हुनसक्छ, कुनै भाइरसको इक्जान्थेमाको प्रमाण हुनसक्छ, कहीँ रगतको प्लेटलेटहरू सेतो रगत घटेको प्रमाण हुनसक्छ, कहीँ कतै ट्युमर क्यान्सरको सङ्केत हुनसक्छ। यी सबै कारणले गर्दा छालाको समस्यामा छालाको डाक्टरलाई देखाउने बाहेक उहाँ मार्फत रिफर भएर अथवा आफै कन्सियस भएर कुनै समस्या सोचेको समयमा निको भएन, सन्चो भएन, लामो समय रह्यो भने त्यसको नेचुरल हिस्ट्री बुझ्नुका साथै कतै त्यो अर्को रोगको वार्निङ सङ्केत त होइन भनेर सचेतनाको हिसाबले बुझ्न जरुरी छ, इन्भेस्टिगेसन गर्न जरुरी छ। त्यसका लागि कैयौँ रोगहरू मेडिकल प्रब्लम हुन सक्छन्, कैयौँ सर्जिकल प्रब्लम हुन सक्छन्, कैयौँ कम्बाइन्ड प्रब्लम हुन सक्छ, कैयौँ कुरा मेटाबोलिक हुनसक्छ। शरीरमा सुगर बढे पनि, कोलेस्ट्रोल बढे पनि, प्रोटिन कम डाउन भए पनि, भिटामिन कम भए पनि, मिनरल्स कम भए पनि देखिने त छालामै हो। जस्तो भिटामिन ए कम भयो भने छाला एकदम सुक्खा हुन्छ, भिटामिन सी कम भयो भने छाला फुल्छ, सुनिन्छ। थाइरोइड भयो भने मान्छेको छाला शरीर सुक्खा र फुस्रो र मोटो साइनिङ हुन्छ, खुट्टा सुनिन सक्छ। शरीरमा प्रोटिन कम भयो भने छालाबाट पानी जस्तो जान सक्छ। शरीरमा भिटिलिगो भन्ने दुबी भयो भने सेतो रङको डिस्कलरेसन हुँदै जान्छ जुन निको नहुन सक्छ। कैयौँ अवस्था इभन पेटको आन्द्रामा चाहिँ खानेकुरा सोसिएन भने हामी डर्माटाइटिस एन्टेरोप्याथिका भन्छौँ। यहाँ सुन्दरजीले सोरियासिस लेख्नुभएको, सोरियासिस भनेको छालाको रोग हो, तर त्यसले जोइन्ट पनि पक्र्न सक्छ, त त्यसको पनि जेनेटिक बेसिस, इम्युनोलोजिकल बेसिस हुन्छ। कैयौँ अवस्थामा लामो समय प्रयोग गरेका मलमहरू, छालाको लागि प्रयोग गरेका मलमहरू सोसिएर मलमले साइड इफेक्ट गरेर सुगर निकाल्ने, स्टेरोइडले सुगर निकाल्ने कम्प्लिकेसनहरू आउन सक्छ। त्यसकारण प्रोपर कुनै चिज तपाईँको शरीरमा 1 महिना, 1.5 महिना, 2 महिनाभन्दा बढी छालामा कुनै समस्या आयो, त्यसको नेचर परिवर्तन भइरहेको छ, तपाईँले सोचे जस्तो सन्चो भएन, छालाको डाक्टरलाई कन्सल्ट गर्दा नि तपाईँ टाइममा निको हुन सक्नु भएन भने तपाईँको कतै भित्रको रोग, कतै अरू रोग, मेटाबोलिक रोग, कतै केमिकलमा चेन्ज, औषधिको प्रभाव, कुनै सिस्टमको रोगको ऐना त त्यो छालामा देखिएको चिज होइन। जन्डिसमा आँखा पहेँलो हुन्छ, डाक्टर साहब बेसार खानुहुन्छ भन्ने आउँछ, बेसार खाएर त्यहाँ पहेँलो भएको होइन, लिभरले बिलिरुबिन भन्ने पहेँलो बनाउने पदार्थलाई चाहिँ हटाउन नसकेर भएको। त्यसो भएको डिजिजको अन्डरस्ट्यान्डिङहरू चेन्ज भएका छन्। सबै लामो समयदेखि छालामा दुःख पाइरहनु भएको र निको नभइरहनु भएको व्यक्तिहरूले छालाको डाक्टरसँग एकपटक प्रश्न सोध्नुहोला, कतै मेरो छालाको रोग छालामा देखिए पनि भित्री अङ्गको त होइन, मलाई अरू केही रगतहरूमा अथवा शरीरमा सिस्टममा पकड्ने कुनै रोगले छालामा ऐनाको रूपमा वार्निङ दिएको त होइन डाक्टर साहब, म कतै अरू ठाउँमा देखाउनु पर्ने त होइन भनेर तपाईँहरूले आजको लाइभ मार्फत बुझ्नुभयो अथवा त्यस्तो चिज आउँदा सचेतना मार्फत अरू साथीभाइलाई सेयर गर्नुभयो भने आजको लाइभको विशेष अर्थ राख्नेछ।
म धेरै खुसी हुनेछु। यति भन्दै आज प्रश्न सोधिएन, तर यहाँहरूले गर्नुभएको हाजिरी, यहाँहरूले गर्नुभएको उपस्थिति, एक्टिभ पार्टिसिपेसनलाई धेरै धेरै सम्मान गर्दै आजको लाइभमा हिजोका दिनमा छालाका बिरामीको सङ्ख्या घट्नुको कारण र छालामा देखिने सबै रोग छालाका हुँदैनन् भन्ने मर्म यहाँहरूलाई सेयर गर्दै आजको लाइभबाट भने म उजेल पर्न चाहन्छु। आजको आइतबारको 8:30 बजेको लाइभमा जति पनि हेरेर, सेयर गरेर, फलो गरेर, पछि हेरेर र यो चिजलाई समाजमा कहीँ न कहीँ आफूले गर्न सक्ने स्वास्थ्य सम्बन्धी प्रब्लम आउँदा यो विषय सम्झेर योगदान दिनुहुनेछ भन्ने विश्वासका साथ आजको लाइभबाट भने जनतासँग अस्पताल अभियान अन्तर्गतको यो 59औं फेसबुक लाइभबाट म बिदा हुन चाहन्छु। Happy Sunday, good night, thank you so much, see you next Sunday at 30 PM.